के गर्नुपर्छ अरे? हे गाइज, के छ गाइज? आजभोलि त भ्लग पनि 2-3 दिनको एकैचोटि आउँछ है। डेली भ्लग छैन क्या आजभोलि, 2 दिन 3 दिनपछि मात्र पुरा कम्प्लिट हुन्छ गाइज। गुड मर्निङ है गाइज, गुड मर्निङ। के छ नेक्स्ट डे है यो चाहिँ। भर्खर उठेको गाइज म चाहिँ, ठ्याक्कै 6 बजे उठेँ होइन, 6:30 हुन लागिसक्यो उठेको पनि।
6 बजे उठ्यो।
6 बजे उठिनँ त?
अहिले 6:30 बजे उठ्नु।
होइन नि, अब यताउता बस्दा बस्दा 6:30 भइसक्यो। अघि उठेको होइन त?
निदाउनु कतिखेर पनि भएको थिएन होला, अनि त्यत्तिकै सुतिराख्ने, नत्र यत्रो ठुलो भजन बजिरहेको कहाँबाट निदाउनु?
गाइज, मेरो बिहानको सुरुवात चाहिँ यस्तो कालो कफीबाट हुन्छ। यो चाहिँ आइस कफी हो गाइज, हिजो मैले राति खाएको होइन।
हो र?
हँ?
आइसमा?
अँ।
चिसो बेलुका त्यही भएर त रुघाखोकी गर्छ।
अनि अहिले चाहिँ ठिक्क छ। के छ तपाईँहरूको हालखबर गाइज? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै छु है। अहिले चाहिँ गाउँघरतिर छु म चाहिँ, ठ्याक्कसँगले आफ्नै करेसा बारीतिर, आफ्नै घरबारीतिर होइन। बिहान बिहान गाइज मौसम पनि चिसो चिसो मौसम छ बिहान चाहिँ। अहिले दिउँसो चाहिँ फेरि लास्टै गर्मी हुन्छ। अब चाहिँ म चाहिँ उठेर रेडी भइसकेँ।
फुल फुल्यो हाम्रो त मस्त।
अँ, फुलहरू फुलेको नि हाम्रो घरतिर, हेर्नु गाइज।
मैले त वास्तै गरेँ तिम्रो फुल फुल्यो भनेर।
वास्ता गर्नुपर्छ त फुल फुलेको हेर्न पनि। उ त्यो फुल होइन?
पिङ्क कलरको।
देख्नुभयो गाइज, हाम्रो घरमा फुल फुल्या।
गोप्लो ड्रागन।
हेलो गाइज, देख्न सक्नुहुन्छ तपाईँहरू आजको यो दृश्य। हाम्रो लिची हेर्नु न गाइज, कति धेरै लिची फलेछ। ओहो,
पाकेकै छैन।
तर काँचै छ क्या गाइज, पाकेपछि दिन्छु ल। आउनु है सबैजना लिची खान ल।
कसैलाई दिँदिनँ म त।
म त दिइहाल्छु क्या, एउटा टिपेर खाऊँ न कस्तो।
अमिलो हेर न, अमिलो।
हाम्रो अमिलो हेर्नु त गाइज, ओहो, तुलफुल फलफुलहरू त भक्कु छ त। ओहो, अमिलो हेर्नु त गाइज।
चढाएर आउँछु म, तपाईँ गर्दै गर्नु।
आमामामामा।
सुन्नुभयो?
हाँ।
म गर्दै गर्नु, म तरकारी चढाएर आउँछु।
ल है गाइज, आज फेरि जङ्गलतिर आइयो। आइया, हाम्रो जङ्गल चाहिँ यस्तो छ। घाँस काट्नको लागि आएको आज जङ्गल। हैट, रात पर्न आँट्यो गाइज। घाँस बल्ल बल्ल भारी पुग्यो, लिएर जाँदैछु म चाहिँ है त। घाँसको भारी बोकेर घरतिर जाँदैछु गाइज।
गाइज, म चाहिँ घरतिर जाँदैछु होइन, घाँसको भारी बोकेर, एक भारी घाँस बोकेको छु बाख्रालाई। ल म चाहिँ जाँदैछु गाइज है, अहिले म एकछिनमा देखाउँछु है। हिँड नि तिमी पनि। गुड मर्निङ। के हो यस्तो यो? छ्या छ्या, हेर्दा नि लाजै मर्थ्यो यार।
खोर बनाएर सुत्ने तपाईँ।
ए
यो ब्रस यो जान्छ यो त नि
किन लानु ब्रस चाहिँ?
तल राखिदिनु।
छिटो आऊ छिटो। म हेर्दिनँ है, म टोइलेट जानुपर्ने। लियो सुतेको सुतै छ अझैसम्म।
पनि सुतेकै हो त।
लियो आँखा पिलिक्कै हेरेर सुतिरहेछ। लु कस्तो रहेछ यार। भोक्दैछ। Hello hello guys, good morning, नमस्कार। के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ गाइज? म चाहिँ एकदम सन्चै आरामै ठिकै छु होइन। म चाहिँ भर्खरै उठेको गाइज, 6:30 भइसकेछ टाइम पनि होइन। ल गाइज, रेगुलर भ्लग आइरहेको छ गाइज, तपाईँहरू हेर्दैछ कि छैन हौ? आमामामा यार, आज चाहिँ हामी एक ठाउँ जानुपर्ने छ गाइज, कहाँ भनेर चाहिँ भिडियो हेर्दै गर्नु होला है त। यस्तो बवाल ठाउँ छ आज जाने हो आज। ल गाइज, अब एकछिन चाहिँ म बिजी छु होइन, टोइलेट जानुपर्ने छ गाइज होइन। एकछिनमा फेरि भेटौँला है त। ओइ तौली ल्याइदेऊ त, म नुहाइहाल्छु। नुहाउँछु क्या म। तौली ल्याइदिन्छौ?
कस्तो नहेरिदिएको त यस्तो उठ्छ।
कसले?
तपाईँलाई दिन्छु।
अर्को थियो पोला न। गाइज म चाहिँ नुहाउन लागेको होइन। कान्छे तौली ल्याइदेऊ न यार। गाइज हामी अब कहाँ जान्छौँ होइन, त्यसको लागि चाहिँ अब नुहाउनु पर्छ, त्यही भएर नुहाउनु लाग्छु म चाहिँ गाइज। हेर्दै गर्नु है त गाइज। ल गाइज हेर्नु न, लिची, ओहो लिचीहरू फलेको छ, पाकेको चाहिँ छैन गाइज। ल गाइज हेर्दै गर्नु है गाइज। अब चाहिँ म फाइनली नुहाइ धुवाइ गरेर पनि सकेर पनि अब लास्ट ब्रस गर्न लाग्छु है। अब ब्रस गरेर रेडी भएर हिँडिहाल्नुपर्छ यार। ल गाइस फाइनली ब्रस पनि गरिसक्यो, अब चाहिँ रेडी हुनुपर्छ। कान्छी, ए कान्छी, रेडी हुँदै हो? पछि कुन लुगा लाउनु? मेरो कपडाको प्यान्ट खोइ?
बाहिर निकालिदिएको थिएँ, कहाँ राखिदिएको छु? ए मलाई दुःख दिनु भाइ, केही जान्नु।
फर्मल त फर्मल, कालो फर्मल है
होइन
कि अर्को सेतो? ल गाइस अब चाहिँ म रेडी हुँदैछु है।
हाम्रो कान्छी चाहिँ रेडी भइसक्यो। कान्छी कहाँ जाने अरे आज? नभन है, अहिले भिडियोमा थाहा हुन्छ, नभन्ने क्या। गाइस हामी कहाँ जाँदैछौँ भनेर चाहिँ म भन्दिनँ अहिले होइन, भिडियो हेर्दै गर्नु अगाडिसम्म अनि थाहा हुन्छ है त। फाइनल्ली गाइस म चाहिँ रेडी भइसकेँ होइन। मेरो कपाल छामा त कस्तो छ?
के लगाएको? त्यो मेरो कन्डिसनर लाएर मुन्टेको रहेछ नि, कस्तो छ अरे। त्यो भएर त अघि मिठो मिठो किन बनाउँछ भन्छु कि अघिदेखि। यति लगाएको जरा कहाँ कहाँ लगाएको?
अलिकति अलिकति लगाएको कपालमा मात्रै।
कसरी? यसरी सबै कपाल झरेर मर्ने हो तिम्रो। फेरि या सोध्नुपर्छ बरु भनिदिन्थेँ म।
किन
यसरी लाउने हो, यसरी मात्र। यहाँ जरा पुगाउनु पाल पाल कपाल झर्छ। आमाको देख्नुहुन्न कस्तो तिक्लो हुन आँट्नु भएको छ। सुरसुरमा स्याम्पू भन्दै ए दामी स्याम्पू ल्याइदिएछ छोराले भन्दै यस्तो यस्तो गर्दै लगाएर सबै। यो त नरिवलको तेल हो, नरिवलको तेल तिक्लो भयो हजुर, कति तिक्लो हुने भयो। मैले भन्नु सोध्नु पर्छ।
एकैचोटिमा तेक्लो हुन्छ होला नि।
अँ हेर्नु न अब कति कपाल भात खान जानु भन्दैछ आज अल्मलिएर नि।
ओके ओके गाइज, अब चाहिँ एकछिन है, हामी चाहिँ जानको लागि यहाँनिर हाम्रो कार आउँदैछ कि वेट गरिरहेछौँ गाइज है। तर अहिलेसम्म कार आइपुगेन, हामी यहाँ बाटोमै पर्खिरहेछौँ। कान्छी यहाँ बसिरहेछ है, म पनि बसिरहेको छु गाइज। यो चाहिँ हाम्रो
हामी पनि किनौँ क्या एउटा स्कुटी त।
उदयपुरको यो चाहिँ झोरापाटा चोक हो गाइज है। ठ्याक्क
सुन्नु न,
देख्न सक्नुहुन्छ तपाईँहरू। हजुर
एउटा स्कुटी त हामी पनि किनौँ क्या
पानी ट्याङ्की छ।
अर्काको कन्डिसनर लाएर कपाल उडे उडे हा हे भगवान्।
2 लाख कमायो भने त एउटा बाइक किन्नुपर्छ ल।
बाइक त हुँदैन भयो, स्कुटी नै।
के किन्ने त?
बाइक किनेर तपाईँ विदेश जानुभयो भने कसले चलाइदिन्छ? म चलाउँछु बाइक।
स्कुटर त ए
ह्या के को ह्या, स्कुटी पनि बेस्ट हो।
सेकेन्ड ह्यान्ड किन्ने हो नि त,
अनि सेकेन्ड ह्यान्ड बाइक सेकेन्ड ह्यान्ड किन्ने हो, 50,000 बाइक आउँछ र।
मजाले सेकेन्ड ह्यान्ड मजाले आउँछ, 30-35 हजारको त आउँछ। ल गाइस हामी चाहिँ जानु लाग्यो।
फेरि तपाईँ बाइक लिएर कुदै कुदै गर्नुहुन्छ होला हावा जस्तो।
हेलो हेलो गाइस, ल अब चाहिँ हामी गाडी चढिसक्यौँ गाइस। हाम्रो यात्रा चाहिँ अब गाईघाटसम्म हो। हामी चाहिँ यहाँ चाहिँ गाईघाट जाँदैछौँ गाइस। हेर्न सक्नुहुन्छ तपाईँहरू यो दृश्य, कस्तो हरियाली देखिरहेछ है। यो चाहिँ बेलटार, हामी चाहिँ ठ्याक्क अहिले चाहिँ बेलटार पुग्यो। अब यहाँबाट सिधै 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 गएर बेलटार पुगिसक्यो गाइस। यो चाहिँ बेलटार बजार। कस्तो छ गाइस हेर्नुहोस् त। अब बेलटारको बजार खासै ठुलो बजार त छैन, तर जे होस् रमाइलो छ हेर्दाखेरि पनि। यस्तो छ है बजार, देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो बेलटार बजार। टक्कसँगले झिलिमिली छ त हौ पुरै गाइस है। अहिले चाहिँ हामी ठ्याक्क बेलटारमा छौँ। बेलटार बस पार्क पुग्न लाग्यो अब टक्क लाएर।
हिरो बेसरी आएछ हौ त।
अब यहाँबाट हामी सिधै बेलटारबाट गाईघाट जानेछौँ। यहाँ चाहिँ गाडी अब एकछिन रोक्छ होइन, रोकेपछि टक्क अब फेरि हिँडिसक्यो गाडी। अब चाहिँ यहाँबाट सट्ट बेलटारबाट हामी गाईघाट जाने बाटोतिर जाँदैछौँ। सर गाडी चलिरहेछ। कस्तो छ गाइस हेर्नुहोस् त, ब्युटिफुल छ है। हरियाली बाटोभरि, मकैबारी। यो चाहिँ ठ्याक्क हामी चाहिँ अब पुलमा आइपुग्यो, पुल। यो चाहिँ ठ्याक्क कहाँको पुल भन्नुहुन्छ भने ठ्याक्क यो गाईघाट जाने बाटोको पुल हो यो चाहिँ। ठ्याक्क पुल आयो अब, यस्तो छ। पुल हो यो चाहिँ, पुल क्रस गर्न लाग्यो। टक्क लाएर हामी जाँदैछौँ है गाइस। अगाडि हेर्दै गर्नुहोला। अब हामी के को लागि जाँदैछौँ, किन जाँदैछौँ भन्ने कुरा चाहिँ अगाडि भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँ। यस्तो छ गाइस है त। अब चाहिँ हामी बेलटारबाट पनि निस्किसक्यौँ। यो चाहिँ गाईघाट जाने बाटो हो। यस्तो बाटो छ, राम्रो छ बाटो पनि। जाँदैछौँ हामी गाईघाट। देख्न सक्नुहुन्छ तपाईँहरू गाइस। सर जाँदैछौँ हामी चाहिँ, जाँदैछौँ। जाँदा जाँदै बाटोमा यस्तो छ। सर, हामी चाहिँ जाँदैछौँ गाइस, गाडी चलिरहेछ, हामी जाँदैछौँ गाईघाट होइन। यस्तो छ बाटो, बाटो चाहिँ राम्रो छ है। ओहो, बाटो त्यस्तै छ, ब्युटिफुल भ्युज, दायाँ बायाँ हेर्नुहोस् न हरियाली। ओहो, यस्तो हरियाली बाटो, मनै मक्खै भयो हौ मेरो त यस्तो बाटो देखेर, यस्तो हरियाली। वाउ, दामी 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 गाइस। ल फाइनल्ली गाइस, हामी चाहिँ हस्पिटल आएको छौँ, गाईघाटको जिल्ला हस्पिटल। यो चाहिँ जिल्ला हस्पिटल हो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ। हस्पिटल ठुलै रहेछ हौ। यो चाहिँ गाईघाट जिल्ला हस्पिटल हो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँको भिडभाड अब हेर्नुहोस्, मान्छेहरू पनि टन्नै छ है। अब ठ्याक्क भित्रपट्टि के हुँदैछ त हेरौँ है गाइस। भित्र एकचोटि म भित्र तपाईँहरूलाई देखाउँछु है गाइस, भित्र के हुँदैछ। ट्याक्क लाएर भित्र जाँदैछु म चाहिँ। ल गाइस, भित्र यस्तो छ, अब हेर्नुहोस् है। यो चाहिँ भित्र हो गाइस, हेर्नु न कति भिड छ, कति मान्छेहरू छ भित्र। फर्केको भनेर क्या। ल गाइस, अब चाहिँ हामी फर्किन लागेको हो है। हामी चाहिँ अब जाँदैछौँ फेरि गाईघाटबाट बेलटार जाँदैछौँ गाइस घरतिर। अब चाहिँ यस्तो छ है। कान्छी र म चाहिँ टक्क लाएर अब हामी चाहिँ घर जाँदैछौँ गाइस है। हेर्नुहोस् है गाइस, हेर्नुहोस् है अगाडि के हुन्छ। Hey guys, what's up guys, good morning. के छ तपाईँहरूको हाल खबर? हिजो हामी कहाँ गएको थियौँ भनेर तपाईँहरूलाई थाहा भइहाल्यो होइन गाइज। हामी चाहिँ गएको थियौँ गाईघाट गएको थियौँ है हिजो चाहिँ। गाईघाटबाट बेलुका फर्केर त्यसपछि फर्किने बेलाको अलिकति भिडियो बनाइयो। त्यसपछि फर्किसकेको भिडियो चाहिँ हिजो अलि बनाउन भ्याइएन, त्यही भएर मैले यसलाई चाहिँ अलिकति जोडेको छु आज होइन। मैले भनेको थिएँ नि तपाईँहरूलाई, एकै दिनको मात्रै भिडियो आउँदैन, त्यसमा एक दिन, दुई दिन, तिन दिन, चार पाँच दिनको, दुई तिन दिनको भिडियोहरू सबै एड भएर जोडिएर चाहिँ भ्लग आउँछ आजभोलि। किनभने अब रेगुलर भ्लगमा अब धेरै कुराहरू हुन्न, एकै दिनमा धेरै कुराहरू हुन्न, 2 दिन 3 दिन पछाडि अब सबै कुराहरू जोडिएर, किनभने धेरै घुम्न पनि गइँदैन, अब ट्राभल पनि गरिँदैन, घरकै भिडियो कति बनाउने भन्ने हुन्छ। अब त्यस्तो इन्ट्रेस्टिङ कुराहरू भयो भने त अब मैले बनाइहाल्छु भिडियोहरू होइन। अब त्यस्तो भएन भने पनि अब यताउता सानो सानो क्लिप गरेर 2-3 दिनमा एड भएर भिडियोहरू चाहिँ आइरहेको छ गाइज। यस्तै छ। अहिले चाहिँ म बिहानै मर्निङ वाकमा आएको छु, ठ्याक्क रोड साइडमा छु अहिले चाहिँ। जङ्गल पनि यहीँ नजिकै छ है। यो हाम्रै यो मेन हाइवे हो, बेलटारबाट उता बेलटार जाने र यता पूर्व जाने, इटहरी, दमक, झापा, सुनसरी सबैतिर जाने, विराटनगर जाने यही बाटो लाइन हो है, मदन भण्डारीतिर। बल्ल गाइस मर्निङ वाक गर्दै एउटा सामान पनि छोड्नु थियो काठमाडौँ जाने गाडीमा, त्यो सामान छोडेर म चाहिँ अब घरतिर लागेँ गाइस है, घर जाँदैछु। आज फेरि घाम पनि लागेको छैन, 7 बज 8:30 बज्न लागिसक्यो, 7 बज्यो, 7 चाहिँ बज्न लागेको रहेछ। सरी गाइस, घाम पनि लाग्दैन आज, शीतल मौसम छ, पानी पर्ला जस्तो भइरहेछ, कुल कुल छ क्या आज। त के सरप्राइज छ?
सबिता।
देखाउन पहिला सरप्राइज त देखाउनु पर्छ त नि, त्यतिकै हुन्छ?
ढल्नु हो भने।
ढल्दिनँ।
पक्का?
देखाउन।
आउनु म देखाउनु।
कहाँ छ? किचनमा? किचनमा छ सरप्राइज? देखाउन। मसक मसक किन सरप्राइज छ भन्छ त, के सरप्राइज रहेछ गाइस? हेरौँ है के सरप्राइज हो।
के होला? गेस गर्नु न त।
के थाहा त, गेस गर्न सकिनँ म।
गेसै गरेँ होइन अनि सकिनँ रे।
आमामामा, कहाँबाट ल्याएको यो?
हिजो खेतबाट थोरै फलेको रहेछ।
खेतमा अझै छ?
यत्रो यत्रो अलिक योभन्दा अलिकति सानो सानो खालको थियो, दुई तिनवटा मैले छोड्दै आएको।
कस्तो खालको
अझै भुइँभरि कति थियो होला, मैले त हतार हतारमा ढिलो हुन्छ भनेर टिपेर लिएर आएको।
तिमी कहिले गएको थियौ र?
बिहान।
आज?
घन्टादेखि उता यति गएको होइन।
ए।
सिप्ने आँखा मिच्दै मिच्दै गएको, त्यही भएर यो चाहिँ कहाँ फुत्तै देखिहालेछु। अनि चाहिँ हेर्छु, अर्को पनि देख्छु, फेरि अर्को पनि देख्छु।
कुन खालको हौ यो? खिरा हो यो त। काँक्रा क्या? अँ, कति फलेको रहेछ। म त जान्छु अहिले एकछिनमा खान।
खोइ खोइ।
भित्र।
ए, म त मोबाइलमा।
ठुल्ठुलो छ होइन, तर कलर क्या कस्तो खालको कलर, हरियो खालको होइन क्या?
सेतो मकैबारीमा त्यस्तै हुन्छ।
सेतो होइन हौ पुरै। के अरे त्यो?
जस्तो हाम्रो घरको जस्तो रातो रातो।
रातो रातो खालको क्या पुरै।
त्यो त छिपेको।
छिप्यो, छिपेको होइन हुन त, तर त्यस्तै कलर हुन्छ। खिरा हो क्या खिरा। गाइस, के साह्रो गर्मी भएको, आमामामामा, औडा गर्मी छ त हौ। ल ल, कस्तो गर्मी हो। ल ल ल। अँ, यो पाठी खुस्किएछ क्या छिर्की मिर्की। ल मुनि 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 मुनि।
गर्मी पनि कति साह्रो गर्मी भएको हो, आमामाम। हपक्कै छ त हौ, कसरी बाँच्नु यार। काठमाडौँतिर जानु पर्ला जस्तो हौ, लास्टै गर्मी भयो। ए झन्डै मारो किरियाले चल्ला किचेर। हो ल गाइस, यस्तै छ, गर्मी बहुत ज्यादा छ है यतातिर चाहिँ। तपाईँहरूकोतिर के छ हौ? आमामामा, हाम्रोतिर त लास्टै गर्मी लाग्छ त हौ गाइस। आजको लागि अब यो भिडियो यति नै बनाउनु पर्यो गाइस। फेरि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ गाइस। अहिलेको लागि चाहिँ यति नै भन्दै bye bye all, see you in the next video, okay?